आजको टपिक रहेको छ घन सङ्ख्या र घनमूल। अब यहाँ हामीलाई थाहा छ घन सङ्ख्या भनेको चाहिँ कस्तो हो त भन्दाखेरि कुनै पनि सङ्ख्यालाई, कुनै एउटा सङ्ख्या छ, कुनै पनि सङ्ख्यालाई 3 पटक गुणन गर्दा आउने सङ्ख्यालाई नै घन सङ्ख्या भनिन्छ। जस्तै 2लाई 3 पटक गुणन गर्दाखेरि 2 इन्टु 2 इन्टु 2 गर्दाखेरि कति हुन्छ? 8 हुन्छ भने चाहिँ 8 चाहिँ के हो? घन सङ्ख्या हो। र अब त्यो घनमूल भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो 2 जुन चाहिँ हामीले गुणन गरेका छौँ हो त्यो एउटा सङ्ख्या जुन 2 गुणन गरेका छौँ हो त्यो चाहिँ घनमूल हो, अर्थात् त्यो 8को घनमूल चाहिँ त्यो 2 हो। आउनुहोस् एउटा गरेर हेरौँ अनि त्यसपछि थाहा हुन्छ हामीलाई। जस्तो एउटा इक्जाम्पल लियौँ, 4लाई लिगौँ। 4 एउटा घनमूल हो, त्यो चाहिँ पछि थाहा हुन्छ। 4लाई 3 पटक गुणन गर्नु, 4 इन्टु 4 इन्टु 4 गर्दाखेरि कति भयो? 4 चौको 16 चौको 64 भयो। अब यो 64 चाहिँ के हो त भन्दाखेरि यो घन सङ्ख्या र यो 4 चाहिँ के हो त भन्दाखेरि चाहिँ यो हो घनमूल। ल हेर्नुहोस्, यो 64 4लाई 3 पटक गुणन गर्दा आएको थियो, त्यही भएर यो 64 चाहिँ घन सङ्ख्या भयो। र 64 कसरी आयो त भन्दाखेरि 3 पटक 4लाई गुणन गरेर आएको थियो, त्यसैले एउटा 4 चाहिँ यो 64को घनमूल हो। अब यो घनमूल चाहिँ कसरी निकाल्ने त भन्दाखेरि सेम रुट खण्डीकरण गरेर। आउनुहोस् यसलाई रुट खण्डीकरण गरेर हेरौँ।
64 छ। अब 64लाई 2ले लान्छ, 2 3 6, 2 दुना 4 भयो, फेरि 2ले लान्छ, 2 1 2, 2 छक्का 12 भयो, अनि फेरि 2ले लान्छ, 2 8 16, 2 चौको 8, फेरि 2ले गयो, 2 दुना 4, भनेपछि सबै सङ्ख्यालाई 2ले भाग भयो।
अब हामीले के निकाल्दैछौँ? घनमूल निकाल्दैछौँ। भनेपछि हामीले क्युब रुटभित्र चाहिँ राख्नु पर्यो, भनेको चाहिँ यहाँ अगाडि 3 हुने भयो। अब हामीले तिनवटा तिनवटा गरेर छुट्याउनु पर्ने हुन्छ। यो सबै दुईलाई अब भित्र लेखिदिनुहोस्, 2 इन्टु 2 इन्टु 2 इन्टु 2 भनेको चाहिँ हाम्रो 6वटा आयो। अब हामीले अगाडि 3 भएपछि तिन तिनवटा गरेर छुट्याउनु पर्यो, यो तिनवटा, यो तिनवटा। अब हेर्न सक्नुहुन्छ यो तिनवटाबाट एउटा 2 लेख्नुहोस् र यसको पावरमा कति भयो? 3 भयो। इन्टु अर्को लेख्नुहोस् 2, 2को पावरमा 3 भयो। अब यो 3 छुटाउनु भएन। अब यो अगाडिको 3ले यो 3 र यो 3लाई काटिदिन्छ, अर्थात् यो क्युब रुट हो, त्यसैले क्युब रुटले यो क्युबलाई, यो 2को क्युबलाई र यो 2को क्युबलाई हटायो। अब बचेको चाहिँ यो 2 अगाडि आयो इन्टु यो 2 पनि रुटबाट बाहिर आयो, भनेपछि 2 2 जा 4 भयो।